काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गतको धेद्रे सुरुङ मार्गको ब्रेक थ्रुको गरियो उद्घाटन। तराईवासीमा छायो खुसियाली, सुरुङ मार्गको प्रगति यस्तो। इजरायलसँग उच्च तनाव बढिरहेका बेला लेबनानमा रहेका सबै नेपाली सुरक्षित रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। विकसित घटनाक्रमलाई नजिकबाट नियालिरहेको दावी। बंगलादेशकी प्रधानमन्त्री हसिना चढेर भारत आएको विमान रडार प्रणालीमा सबैभन्दा बढी हेरिएको विमान बन्यो। उनी दिल्लीबाट बेलायत जाने तयारी गर्दै। शेख हसिनाको 15 वर्षे सत्ता ढलेपछि जनता नै पहेँलो तथा अन्तिम शक्ति भएको नेपाली नेताहरूको विश्लेषण। जनताकै कारण बंगलादेशमा उथलपुथल हुन पुगेको दावी। बंगलादेशमा समयको चक्र घुमेर फेरि 50 वर्षकै अवस्थामा फर्कियो। 50 वर्ष अघि बंगलादेशमा के भएको थियो त? यसबारेको सबै जानकारी। हिंसा बढ्दै गएपछि बंगलादेशको राजधानी ढाकामा रहेको अन्तर्राष्ट्रिय विमानस्थल गरियो बन्द। राजीनामा दिएर शरण लिन पुगेकी हसिनाको परिवारका 12 जनाको हत्या बारेको एक रिपोर्ट। संसारको दोस्रो व्यक्तिको मस्तिष्कमा पनि एलन मस्कको कम्पनी न्युरालिङ्कले गर्यो सफलतापूर्वक चिप प्रत्यारोपण। मस्तिष्क घात भएका व्यक्तिले पाए नयाँ दिमाग। हवाई दुर्घटनाबारे काङ्ग्रेस सभापति देउवाले गरे प्रधानमन्त्री ओलीसँग छलफल। आफूमाथि 15-20 जनाको युवाको टोलीले दुर्व्यवहार गरेको रासोपाकी सांसद सोभिता गौतमको गुनासो। र काभा भलिबल अन्तर्गत भारतलाई हराएको नेपालले मालदिप्सलाई पनि हरायो, आज इरानसँग खेल्दै। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग आधुनिक विकासको नमुना साबित हुने बताएका छन्। नेपाली सेनाद्वारा निर्माणाधीन द्रुत मार्गको घट्टेपाखा धेद्रे सुरुङ छिचोल्ने कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेको बताएका छन्। अब यो विकास निर्माणको गति निरन्तर अघि बढ्ने उनले उद्घोष गरेका छन्। मकवानपुरको बकैया गाउँपालिका 12 धेद्रेमा रहेको काठमाडौँ निजगढतर्फको 1.728 किमी लामो सुरुङ मार्गको आज ब्रेक थ्रु भएको हो। जुन रफ्तारमा विकास हुनुपर्थ्यो त्यो हुन सकेन। अब विकासका नमुनाका रूपमा यो द्रुत मार्ग बन्नेछ। यो मार्गलाई अघि बढाउने सन्दर्भमा देखिएका राजनीतिक र आर्थिक बाधा व्यवस्थापनलाई समाधान गर्न सरकार तत्पर रहेको छ, उनले भने। ओलीले नेपालमा केही भएन भन्ने भाष्य खडा गर्न खोजिए पनि द्रुत मार्गको सुरुङ निर्माणले त्यसलाई खण्डन गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा होस् भन्ने दृष्टिकोणले सरकारले काम गरिरहेको उल्लेख गरेका छन्। डिजिटल नेपाल फ्रेमवर्क बमोजिम अप्टिकल फाइबर, 4G internet लगायतका सेवा सबै जिल्लामा पुर्याउने काम अघि बढिरहेको बताउँदै प्रधानमन्त्री ओलीले द्रुत मार्ग लगायतका पूर्वाधार विकासले यस्ता कार्यक्रमलाई सहयोग मिल्ने बताएका छन्। द्रुत मार्ग 2083 चैत मसान्तसम्म बनाइसक्ने लक्ष्य लिएकाले सम्बन्धित मन्त्रालय र निकायलाई त्यही अनुसार काम गर्न ओलीले निर्देशन दिएका छन्। सरकारले लेबनानमा विकसित पछिल्लो घटनाक्रमका सन्दर्भमा त्यहाँ रहेका सम्पूर्ण नेपाली नागरिकको सुरक्षा तथा हित सुनिश्चित गर्नेतर्फ पूर्ण रूपमा सचेत रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति मार्फत हालसम्म त्यहाँ रहेका सबै नेपाली नागरिक सुरक्षित रहेको तथा उनीहरूको सहजताका लागि निरन्तर प्रयत्न भइरहेको जनाएको छ। तत्कालै थप कुनै सहयोग आवश्यक परेमा लेबनानमा रहेका नेपाली नागरिक तथा उनीहरूका आफन्तले कायरोमा रहेको नेपाली राजदूतावास तथा नेपाल सरकार परराष्ट्र मन्त्रालयको सम्पर्क ठेगाना सार्वजनिक गरेको छ। मन्त्रालयले दीपक घिमिरे द्वितीय सचिव नेपाली राजदूतावास कायरोको नम्बर 20 10 97 77 23 48, श्रीकृष्ण सिलवाल शाखा अधिकृत परराष्ट्र मन्त्रालय 97 79 74 91 79 520लाई सम्पर्क गर्न अनुरोध गरेको छ। साथै लेबनानमा रहेका नेपालीको सूची अद्यावधिक तुल्याउने प्रयोजनका लागि नेपाली राजदूतावास कायरोको वेबसाइट मार्फत आवश्यक विवरण उपलब्ध गराउन लेबनानमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई अनुरोध गरिएको छ। बंगलादेशको राजधानी ढाकाबाट भारत शरणमा आएकी शेख हसिना चढेको जहाज सबैभन्दा धेरैले हेरेको पाइएको छ। उडेका जहाजहरूको यात्रा वृत्तान्त हेर्ने वेबसाइट फ्लाइट रडार 24मा हसिना चढेको जहाज सबैभन्दा धेरै हेरिएको बताइएको छ। बंगलादेशको अखबार डेली स्टारका अनुसार हसिनाले बंगलादेशी सेनाको जहाज C-130Jमा उनी साँझ 6 बजे धरमतलमा अवतरण भएको बताइएको छ।
भारतलाई ट्रान्जिट मात्रै बनाएर हसिना बेलायत जान सक्ने कूटनीतिक स्रोतले बताएको डेली स्टारले उल्लेख गरेको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोडेको बारेमा प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री हसिनाले देश छाडेपछि सचिव विष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसबारेमा प्रतिक्रिया दिएका हुन्। प्रधानमन्त्री हसिनाले देश छाडेपछि सचिव विष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसबारेमा प्रतिक्रिया दिएका हुन्। उनले लेखेका छन्, सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामै निहित रहन्छ। सचिव विष्टले विगत 15 वर्षदेखि लगातार बंगलादेशको प्रधानमन्त्री रहेकी हसिनाले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र जनआवाजलाई व्यवस्था गर्दै सत्तामा टिकिरहन अनेकन प्रयत्न गरेको पनि बताए। उनले हसिना असफल भएपछि देश छोड्न बाध्य भएको बताएका छन्। बंगलादेशमा गत महिनादेखि आरक्षणको विवादमा सुरु भएको युवाहरूको विद्रोहले उग्र रूप लिएसँगै देश छाडेर प्रधानमन्त्री भाग्न बाध्य भएपछि बंगलादेशको सत्ता सेनाले जिम्मा लिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर बहिनीसँगै हेलिकप्टर मार्फत भारतमा शरण लिन पुगेपछि बंगलादेशको सत्ता सेनाले सम्हालेको हो। बंगलादेशका सेना प्रमुखले देशवासीका नाममा सम्बोधन गर्दै अब एउटा अन्तरिम सरकार गठन गरिने बताएका छन्। प्रधान सेनापति वकर उज्जामनले राष्ट्रपति मोहम्मद शाहबुद्दिनसँग भेट पनि गरेका छन्। उनले राजनीतिक समस्याको निकास निकाल्ने पनि बताएका छन्। यद्यपि सरकारको नेतृत्व कसले गर्ने अहिलेसम्म खुलेको छैन। हसिना देश छाडेर भागेपछि राजधानी ढाकामा हजारौं प्रदर्शनकारीले प्रधानमन्त्रीको सरकारी निवास कब्जा गरेका छन्। यता हसिनाको विमान सोमबार साँझ नयाँ दिल्लीको हिन्डन एयरबेसमा अवतरण गरेको छ। उनी त्यहाँबाट लन्डन जान सक्ने अनुमान गरिएको छ। रोइटर्सले सैनिक हेलिकप्टर चढेर उनी र उनको परिवारका सदस्यहरू भारतका लागि हिँडेको जनाएको छ। सरकारी जागिरमा आरक्षणको विषयप्रति असन्तुष्ट विद्यार्थीहरूले प्रदर्शन गर्न थालेपछि आन्दोलन चर्किएको थियो। उनीहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएका थिए। प्रदर्शन सुरु भएपछि 300 भन्दा धेरैको मृत्यु भएको छ। आइतबार मात्रै करिब 100 जना भन्दा बढीको ज्यान गएको समाचारमा उल्लेख गरिएको छ। टेलिभिजनमा प्रसारित दृश्यमा प्रधानमन्त्रीको सरकारी निवासमा प्रदर्शनकारीहरू छिरेको देख्न सकिन्छ। केही प्रदर्शनकारीले त्यहाँ लुटपाट गरेको दृश्य पनि सार्वजनिक भएको छ। केही मानिसले कुर्सी र सोफा बोकेर बाहिर हिँडेको देखिन्छ। प्रदर्शन गर्न सडकमा पुगेका मानिसहरूले हसिना सत्ताबाट बाहिरिएपछि हर्षोल्लास गरेका छन्। बंगलादेशमा समयको चक्र घुमेर फेरि त्यहीँ पुगेको छ जहाँ 50 वर्ष पहिले थियो। सन् 1975मा शेख हसिनाका पिता शेख मुजिब उर रहमान नेतृत्वको सरकार विरुद्ध सैन्य कु भएको थियो। त्यतिबेला मुजिब सहित उनको परिवारका 18 सदस्यहरूको हत्या गरिएको थियो। मुजिबका दुई छोरी शेख हसिना र शेख रिहाना मात्रै बाँच्न सफल भएका थिए। सन् 1975मा उनका पिता तथा बंगलादेशका तत्कालीन प्रधानमन्त्री शेख मुजिब उर रहमानको हत्यापछि भारतले नै शेख हसिनालाई शरण दिएको थियो। 1975मा बंगलादेशमा भएको सैन्य कुमा हसिना र रिहाना जोगिएका थिए। कु हुनुभन्दा 15 दिन अघि मात्रै उनीहरू जर्मनी गएका थिए। हसिनाका पति न्युक्लियर साइन्टिस्ट हुन् जो त्यतिबेला जर्मनीमै थिए। 30 जुलाई 1975मा हसिनाले आफ्ना पितासँग अन्तिमपल्ट भेट गरेकी थिइन्। दुई सातापछि 15 अगस्त 1975मा हसिनाले सैन्य कुमा पिताको मृत्यु भएको जानकारी पाएकी थिइन्। बंगलादेशका तत्कालीन प्रधानमन्त्री मुजिबको हत्या भएपछि भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई दुवै छोरीको चिन्ताले सताउँछ। उनी जर्मनीमा भारतीय राजदूत हुमायुङ राशिद चौधरीलाई हसिना भएको स्थानमा पठाउँछिन्। हसिनाको कुराकानी इन्दिरा गान्धीसँग भयो। उनले भारतमा शरण लिने फैसला गरिन् अनि योजना बन्छ कसैलाई कुनै जानकारी नहुने गरी हसिना र रिहानालाई भारत ल्याउने बारे। 24 अगस्त 1975को दिउँसो शेख हसिनाले पतिका साथ जर्मनीको फ्र्याङ्कफर्टबाट भारतका लागि उडान भरिन्। भारतले उनलाई ल्याउन एयर इन्डियाको विमान जर्मनी पठाएको थियो। 25 अगस्त 1975को बिहानै विमान दिल्ली अवतरण भयो। उनलाई 56 रिङ रोडमा रहेको एक सेफ हाउसमा राखिन्छ। परिचय लुकाउन हसिना र उनका पतिलाई मिस्टर र मिसेज मजुमदारको नयाँ परिचय दिइन्छ। त्यसबेला स्वयं प्रधानमन्त्री इन्दिरा गान्धीले उनीहरूको विशेष ख्याल गरेकी थिइन्। केही दिनपछि शेख हसिनालाई पाण्डरा पार्कको सी ब्लक स्थित 3 कोठाको घरमा स्थानान्तरण गरिएको थियो। उक्त घरको चौतर्फी सुरक्षाकर्मीको पहरा थियो। डिटेक्टिभ पनि तैनाथ गरिएको थियो। हसिनाका वैज्ञानिक पतिलाई नयाँ दिल्लीमा रहेको परमाणु ऊर्जा आयोगमा जागिर दिइयो, जहाँ उनले 7 वर्ष काम गरे।
यसका साथै सुरक्षामा 3 नियम बनाइएको थियो। 1, शेख हसिना घर बाहिर निस्किन पाइने छैन। 2, उनले कसैलाई पनि आफ्नो खास परिचय दिन पाइने छैन। 3, दिल्लीमा कसैसँग पनि सम्पर्क गर्न पाइने छैन। इन्दिरा गान्धीले प्रणब मुखर्जीलाई शेख हसिनाको जिम्मेवारी सुम्पिएका थिए। मुखर्जीले हसिनाको अभिभावकत्व निभाउन कुनै कमी गरेका थिएनन्। हसिना पनि मुखर्जीसँग मात्रै नभएर उनको घर परिवारसँग घुलमिल भएकी थिइन्। हसिनाका छोरा जय र मुखर्जीका छोरा अभिजितबीच गहिरो मित्रता थियो। मुखर्जीकी श्रीमतीले हसिनाको खास ख्याल राखिन्। 2015मा मुखर्जीको पत्नीको निधन हुँदा शेख हसिना तत्काल दिल्ली पुगेकी थिइन्। बंगलादेशको राजधानी ढाकामा रहेको अन्तर्राष्ट्रिय विमानस्थल 6 घण्टाका लागि बन्द गरिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा देश छाडेपछि धेरै मानिसहरू विमानस्थलमा जान थालेकाले बन्द गर्नु परेको बंगलादेशको सेनाको जनसम्पर्क निर्देशनालयले जनाएको छ। निर्देशनालयले एक सूचना जारी गर्दै ढाकाको हजरत सहजलाल अन्तर्राष्ट्रिय विमानस्थल स्थानीय समयअनुसार साँझ 6 बजेदेखि 6 घण्टाका लागि बन्द भएको जानकारी दिएको हो। विमानस्थलका सबै काम कारबाही पनि बन्द गरिएको छ। संसारको दोस्रो व्यक्तिमा पनि सफलतापूर्वक न्युक्लियर चिप प्रत्यारोपण गरिएको छ। ब्रेन चिप निर्माता कम्पनी न्युरालिङ्कका मालिक एलन मस्कले एक पोडकास्टमा बोल्दै दोस्रो व्यक्तिमा सफलतापूर्वक चिप प्रत्यारोपण भएको जानकारी दिएका हुन्। पक्षघात भएका व्यक्तिलाई सोचेकै भरमा डिजिटल डिभाइस नियन्त्रण गर्न सक्षम बनाउने लक्ष्यका साथ कम्पनीले चिप निर्माण गरेको थियो। चिप प्रत्यारोपण गरिसकेपछि मेरुदण्डमा चोट लागि अपाङ्ग भएका व्यक्तिले सजिलै डिजिटल डिभाइस कन्ट्रोल गर्न सक्ने दाबी कम्पनीको रहेको छ। हाल त्यसैका लागि कम्पनीले दोस्रो व्यक्तिमा चिप प्रत्यारोपण गरेको मस्कले बताएका छन्। शुक्रबार विश्वका चर्चित व्यक्तिहरूसँग लेक्स फ्राइडम्यानले कुरा गरेको 8 घण्टाको पडकास्ट सार्वजनिक भएको थियो। सोही पडकास्टमा मस्कले यस्तो बताएका हुन्। मस्कका अनुसार सवारी चलाइरहेको बेला दुर्घटनामा परी प्यारालाइसिस भएका व्यक्तिमा कम्पनीले चिप प्रत्यारोपण गरेको छ। यसअघि कम्पनीले पहिलो पटक अमेरिकी नागरिक अर्बाउ नोल्यान्डमा चिप प्रत्यारोपण गरेको थियो। मस्कका अनुसार दोस्रो व्यक्तिमा चिप प्रत्यारोपण भइसकेको छ भने त्यसले अहिले काम गर्न थालिसकेको छ। म अहिले नै विश्वस्त हुन सक्दिनँ, तर दोस्रो प्रत्यारोपण निकै राम्रो भइरहेको छ। मस्कले पडकास्टमा भनेका छन्, त्यहाँ थुप्रै सिग्नलहरू छन्, थुप्रै इलेक्ट्रोडहरू छन्, यसले निकै राम्रोसँग काम गरिरहेको छ। पडकास्टमा मस्कले दोस्रो व्यक्तिमा कम्पनीले कहिले प्रत्यारोपण सम्पन्न गर्यो भन्ने कुरा नखुलाएको द गार्जियनले उल्लेख गरेको छ। मस्कले अब थप 8 व्यक्तिमा चिप प्रत्यारोपण गरी ट्रायल गरिने जनाएका छन्। पहिलो चिप प्रत्यारोपण भएका व्यक्तिले आफ्नो विचार राखेको पडकास्ट पनि केही समय अघि सार्वजनिक भएको थियो। सो पडकास्टमा उनले चिप प्रत्यारोपणपछि आफू आत्मनिर्भर भएको बताएका छन्। चिप प्रत्यारोपण गर्नुअघि उनी मुखमा स्टिक राखेर त्यसैले कम्प्युटर नियन्त्रण गर्ने गर्थे। प्रत्यारोपणपछि भने कम्प्युटर सोचेकै भरमा आफूले नियन्त्रण गर्न सकेको उनको दाबी रहेको छ। हुन त चिप प्रत्यारोपण गरे लगत्तै नोल्यान्डले चिपको ससाना तारका कारण हैरानीको सामना गर्नु परेको थियो। रोइटर्सले यस्तो समस्या पशुमा चिप प्रत्यारोपण गर्दा पनि देखिएको रिपोर्ट सार्वजनिक गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको हवाई सुरक्षाबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेका छन्। पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरू र पार्टीका नेताहरूका साथै प्रधानमन्त्री निवास बालुवाटार पुगेर सभापति देउवाले हवाई सुरक्षाबारेमा छलफल गरेको बताइएको छ। छलफलमा सहभागी सांसद उदय शमशेर राणाका अनुसार प्रधानमन्त्री ओलीले नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक गरी छुट्टा छुट्टै निकाय बनाउनु पर्ने आइकाओ र इयुको सुझाव कार्यान्वयन गर्न निर्देशन दिइसकेको जानकारी दिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूलाई आइतबार साँझ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 मा पुग्दा दुर्व्यवहार भएको बताएकी छन्। बाढी पहिरोले पुर्याएको क्षतिको अनुगमनका क्रममा पुगेका बेला आफूलाई दुर्व्यवहार भएको दावी उनले सोमबारको संसद बैठकमा गरेकी हुन्। स्थानीयवासीले आफूलाई पहिरो झरेको ठाउँ देखाएर फर्किने क्रममा टोलमा जम्मा भएका युवाहरूले घेरेर दुर्व्यवहार गरेको उनले सोमबार बसेको संसद बैठकमा बताएकी छन्। पहिरो हेरेर फर्किने क्रममा युवा साथीहरू त्यहाँको सडकमा चिया पिइरहेका थिए। 15-20 जना युवा साथीहरू जम्मा भएका थिए।
कोही गाँजाको नशामा र रक्सीले लट्ठ भएका थिए। उनले भनिन्, बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने, हामीले बोलाएको ठाउँमा नआउने भनेर दुर्व्यवहार गरे। मलाई घेर्ने काम भयो। 10 जना जति एकै स्वरमा कराएर के गरिस् फोहोरी भन्दै फोहोरी शब्द प्रयोग गरेर गाली गरे, उनले भनिन्। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले विश्वासको मत पाएका छन्। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कडेलले विश्वासको मत पाएका हुन्। मुख्यमन्त्री कडेलले पेश गरेको विश्वासको मतको पक्षमा 23 मत परेको थियो भने विपक्षमा 14 मत परेको थियो। मतदान प्रक्रियामा 37 सांसदले भाग लिएका थिए। केन्द्रमा काङ्ग्रेस र एमालेबीच नयाँ गठबन्धन बनेपछि कर्णालीमा पनि माओवादी केन्द्र सरकारबाट बाहिरिएर काङ्ग्रेस सरकारमा गएको छ। काभा महिला नेसनल भलिबल लिग अन्तर्गत हिजो भएको खेलमा नेपालले मालदिप्सलाई पराजित गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको समूह चरणको अन्तिम खेलमा नेपालले मालदिप्सलाई 3 गोलको सोझो सेटमा पराजित गरेको हो। नेपाल समूह चरणको अङ्क तालिकामा दोस्रो स्थानमा रहेको छ। नेपालले यसअघि श्रीलङ्का र भारतलाई पराजित गरेको थियो भने इरानसँग पराजित भएको थियो। नेपालले सेमिफाइनलमा इरानसँग खेल्नेछ। इरान अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले प्रतियोगिताको उपाधि जित्ने लक्ष्य रहेको भन्दै सेमिफाइनलमा इरानलाई पराजित गर्नेमा विश्वास व्यक्त गरे। नेपाली टोलीका कप्तान अरुण शाहले आफ्नो टोलीमा भएको कमजोरीलाई सुधार गर्दै इरान विरुद्धको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।